आज दिव्यवाणी सेन्टरमा दार्जीलिङ डायोसिस लिगल सेल कार्यालयको उद्घाटन गरियो। एडभोकेट फादर स्टेनली साथै उनका सहयोगीहरूको पक्षेपमा यस कार्यालय खोलिएको हो भने उक्त उद्घाटन कार्यक्रममा रेभरेन्ड बिशप स्टेफिन लेप्चा लगायत फादर अनि सिस्टरहरूको उपस्थिति रहेको थियो। रेभरेन्ड बिशप स्टेफिन लेप्चाद्वारा आशिष प्रदान गरी उक्त कार्यालय उद्घाटन गरियो।
सबैलाई नमस्ते। आज दार्जिलिङ डायसिसको एउटा नयाँ लिगल सेल हामी खोल्नु भएको छ। आज मे 1 तारिक 2018मा बिशप स्टिभन लेप्चा आएर यो लिगल सेललाई इनोग्रेट गर्नुभएको छ। हाम्रो यो लिगल सेल गरिब दुखीहरूको लागि हामी एउटा लिगल सहायता मुफ्तमा हामी दिनुहुँदैछ। एभ्री फ्राइडे स्याटरडे हाम्रो यो अफिसमा, यो वर्किङ अफिसमा free legal aid centre camp हुन्छ। सबैजना तपाईँहरूलाई स्वागत छ। कुनै तपाईँहरूको लिगल कानुनको विषयमा केही पनि सहायता चाहियो भने हामी गर्नु तयार छौँ। अनि घरेलु हिंसाको बारेमा पनि काम गर्ने हाम्रो मिस पुनम राई छ। उहाँले घरेलु हिंसाको बारेमा, दार्जिलिङमा भएको सबै घरेलु हिंसाको बारेमा काम गर्नुहुन्छ। अनि भाइ पियुष गुरुङ, उहाँ चाहिँ फ्री लिगल एडको काममा। यसरी हामी तिनजना मिलेर दार्जिलिङ डायसिसको लिगल सेल हामी चलाउँदैछौँ। सबैजनालाई यसमा स्वागत छ। हाम्रो अफिस 9 बजेदेखि 5 बजेसम्म छ। यो चाहिँ कानुन चाहिँ सबैको लागि हो, कुनै भेदभाव धर्ममा जातमा केही भेदभाव छैन, सबैको लागि यो ओपन छ। प्रत्येक दिन 9 बजेदेखि 5 बजेसम्म हाम्रो अफिस तपाईँहरूको लागि खुल्ला छ।
आज 30 नम्बर वार्डमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक सांगठनिक सभाको आयोजना गरिएको थियो। दार्जीलिङ पार्वत्य परिषद पहाड़मा लागू गराउनु पर्ने अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई रद्द गर्नुपर्ने भनी आज जीएनएलएफ नेता प्रभास्कर ब्रोनले जानकारी गराए।
मे दिवसको उपलक्ष्यमा आज वार्ड नम्बर 30 मा हाम्रो यो संगठनिक सभा हो र पार्टीको टेक, पार्टीको भविष्यको रणनीति यो सबै हाम्रो समर्थकहरूलाई बुझाउनको निम्ति आजको यस सभा डाकिएको हो।
माने आजको मुख्य एजेन्डा के थियो त?
हाम्रो पार्टीको जुन हिजो सेन्ट्रल कमिटीले लिएको निर्णय जुन छ, जिटिए रद्द गरेर डिजिएचसी फर्काउनु पर्ने अनि इन्कर्पोरेट गर्नुपर्ने, सिक्स सेड्युलमा इन्कर्पोरेट गरेर डिजिएचसी फर्काउनु पर्ने, किनभने हामीलाई लागेको छ जिटिए चाहिँ असंवैधानिक व्यवस्था हो र दार्जिलिङ पहाडलाई धेरै समयसम्म यो असंवैधानिक व्यवस्थामा राख्दा दार्जिलिङ पहाडले धेरै दुःख पाएको छ र हामी डिमान्ड गर्छौँ अब संवैधानिक व्यवस्था डिजिएचसी जुन संवैधानिक व्यवस्था छ त्यसलाई फर्काएर सिक्स सेड्युलमा इन्कर्पोरेट गरेर दार्जिलिङमा चाँडोभन्दा चाँडो लागू हुनुपर्छ अनि जिटिए झट्टभन्दा झट्ट रद्द भएको हुनुपर्छ।
यसको लागि तपाईँहरू कतिको तयारी हुनुहुन्छ?
हामी पूर्ण रूपमा तयार छौँ, पार्टी पूर्ण रूपमा तयार छ, हाम्रो क्याडर्सहरू तयार छ।
तपाईँले
यही हाम्रो जुन जानकारी छ हाम्रो क्याडर्सहरूको घर घरमा पुर्याउनको निम्ति यो सभाहरू गरिँदैछ।
के भावी रणनीति के बनाउनु भएको छ?
भावी रणनीति छ, सेन्ट्रल कमिटीले बनाएको पनि छ, केही दिनमा तपाईँहरूले थाहा पनि पाउनुहुन्छ। एउटा र्याली त हाम्रो चाँडै एउटा र्याली गर्ने हामीले जमर्को गरेका छौँ र त्यसको पुरा उयो भइहालेको छैन, तर जब हामी पुरा डिसाइड गर्छौँ छलफल गरेर त्यसपछि हामी जानकारी दिन्छौँ।
जस्तै।
होइन, मुखले बोलेर कर्म नगर्ने कुरो त जिएनएलएफलाई भन्नु मिलेन, किनभने गोर्खाल्यान्ड शब्दको जन्मदातै जिएनएलएफ हो, आन्दोलन सिकाउने नै जिएनएलएफ हो। यहाँ जे पनि गर्यो कर्म त जिएनएलएफले गरेको छ नि त, मुखले मात्रै बोल्ने काम त कसले गर्यो त्यो हामी भनिदिउँ न, त्यो भन्नु छैन पनि हामीलाई। तर कर्म गर्ने पार्टी चाहिँ जिएनएलएफ मात्रै हो र जिएनएलएफले कर्म नगर्दा, जिएनएलएफलाई कर्म गर्नुदेखि वञ्चित गराउँदा दार्जिलिङ पहाडले कतिको दुःख पायो त्यो दार्जिलिङ पहाडले देखिसकेको छ र अब पहाडलाई यो अवस्थामा धेरै समयसम्म हामी छोड्न सक्दैनौँ। यसकारण जिएनएलएफ पार्टी फेरि पनि सडकमा उत्रिनेछ हाम्रो माग।
9 दिनव्यापी चलेको माता दुर्गा भवानी पूजा हिज पूर्णिमाको अवसर पारेर समापन गरियो। खरसाङ स्थित उजेली बस्तीमा भएको यस 9 दिनव्यापी पूजामा हजारौंको संख्यामा भक्तजनहरूको सहभागिता रहेको जानकारी गराइएको छ।
यो पूजा चाहिँ हामीले श्री श्री सातकन्या देवी मन्दिर है उजुरी बस्ती खरसाङद्वारा आयोजना भइरहेको छ र यो पूजा चाहिँ आजभन्दा करिबन 50-60 वर्ष अगाडिदेखिकै यो हुँदै गएको। पहिले पहिले 3 दिवसीय पूजा हुन्थ्यो, त्यसरी नै 5 दिवसीय र गत 25-30 वर्षदेखिको चाहिँ यो 9 दिवसीय पूजा अर्चना भइरहेछ। र यो पूजामा चाहिँ यहाँ अब खरसाङ लगायत दार्जिलिङ है जिल्ला अनि साथसाथै सिलगढी कलकत्तासम्मको नेपालको भक्तजनहरू पनि आइराख्नु भएको छ। आज वेदर है प्रकृतिले पनि अब त्यस्तो ठन्डा याम पानी परिरहेछ र पनि भक्तजनको आवत जावत चलि नै रहेको छ। र विशेष आज चाहिँ यहाँ विशेष चाहिँ अब यो बुद्ध पूर्णिमा वैशाखी पूर्णिमाको अवसरमा चाहिँ अब यहाँनिर चाहिँ 9 दिवसीय अस्ति हाम्रो 22 तारिकदेखिको पूजा सुरु भएको र आज चाहिँ यो हवन आहुति र अन्तिम पूजाको यो आज कार्यक्रम चलिरहेको छ।
तर आज चाहिँ के हुँदैछ त आज यहाँ चाहिँ?
र विगत वर्षमा अब हाम्रो मन्दिर जुन थियो है प्राय भक्तजनहरूलाई थाहा भएको कुरो थियो, तर मन्दिर चाहिँ 2015 को भुइँचालोले चाहिँ अलिकति सर्किएर जीर्ण अवस्थामा थियो र त्यो मन्दिरलाई चाहिँ अहिले हामीले टोटल्ली भत्काएर यहाँ निर्माण समिति एउटा गठन गरेर चाहिँ हामीले यो मन्दिरलाई चाहिँ एउटा नयाँ बनाउने भनेर अहिले तल धमाधम कार्यहरू सुरु भइरहेको छ। र मन्दिर चाहिँ पूर्ण रूपले नै एउटा अब भत्किएको छ र अब अहिले नयाँ अहिले हामीले अलिकति यता बाहिरपट्टि प्राङ्गण साइडमा चाहिँ यो पूजा गरिरहेको छौँ। र सो निर्माणको लागि चाहिँ हामीले यो जुन एउटा अपिल एउटा बनाएको छौँ मन्दिरको र साथसाथै यो मन्दिरको आगामी यो परियोजनाको एउटा सानो प्लानिङहरू पनि हामीले यहाँ बनाएको छौँ। 3 तल्लाको एउटा ठुलो भव्य भवन चाहिँ यहाँनिर अब हामीले निर्माण गर्ने भएको छौँ। र हामी कृपया सम्पूर्ण भक्तजनहरूलाई हामी आह्वान गर्दछौँ है, जति पनि यो च्यानल हेरेर बस्नु भएको महानुभावहरूलाई अनुरोध गर्दछौँ कि एउटा तपाईँको सानोभन्दा सानो सहयोग यो मन्दिरमा चाहिँ तपाईँको एउटा पुगोस् है। यो कारण यो हाम्रो एउटा अस्तित्व हो, हाम्रो एउटा धरातलमा एउटा हाम्रो मन्दिर जस्तो एउटा पुण्य कार्य चाहिँ तपाईँको सबैको सहयोगले हुन पाओस् भन्ने हाम्रो उद्देश्य राखेर नै गरेको। गत अब हामीले महिना हामीले एउटा ठुलो एउटा लटरीको आयोजना गरेको थियौँ। त्यो लटरीबाट पनि मोटामोटी हामीलाई 13 लाख रुपियाँ चाहिँ यो मन्दिरलाई एउटा लाभ भएको छ। एकदमै हामीले है त्यसको हर हिसाब पनि हामीले च्यानल मार्फत पत्र पत्रिका मार्फत पनि हामीले एकदमै पेस गरेको छौँ सम्पूर्ण महानुभावहरूलाई है। र एकदमै यो मन्दिरको चाहिँ एउटा हामीले जुन अब बनिनुपर्ने अवस्थामा चाहिँ सबैको सहयोगको हात चाहिँ पुगोस् भन्ने नै आह्वान गर्दछु।
बन्द अवस्थामा रहेको चियाबारीहरूको अवस्था बुझ्न आएको सरकारी पक्षको दुई सदस्यीय टोलीले भ्रमण गरेको छ। केही वर्ष यता अल्केमिस्ट वा ट्राइटन नामक कम्पनीले चिया श्रमिकहरूले पाउने कुनै सहुलियत दिएको छैन। उच्च न्यायालयले 180 दिनको मियाद अल्टिमेटम बगान मालिकलाई दिए तापनि आजसम्म कुनै पदक्षेप लिएका छैनन्। अल्टिमेटमको मियाद पूरा भएको छ। यी बगानहरूलाई लिलामी गरिने उच्च न्यायालयले फैसला दिएको सरकारी भ्यालुवरद्वारा सर्वे गरेको छ। धोत्रे, कलेजबेली अनि पेसोक चियाबारीहरूमा के कस्ता अचल सम्पत्ति छन्, सो स्थलगत निरीक्षण गरी त्यसको सठिक मूल्य के कति छ सो बारे रिपोर्ट बुझाउने बताएको छ। श्याम सुन्दर मित्र अनि एनके दत्तको टोलीले पेसोक चियाबारीको भ्रमण गरेका थिए। गत केही महिनादेखि निष्क्रिय रहेको तृणमूल कंग्रेस बिजनबारी खण्ड अहिले घरी सांगठनिक विस्तारमा लागि परिरहेको छ भने स्थानीय मानिसहरू तृणमूलको झण्डा समाउन थालेका छन्। यसै अनुरूप हिजो पुल बिजनबारी समष्टि अन्तर्गत गोग 1 ग्राम पञ्चायत अन्तर्गत कमजेर बस्तीबाट 91 परिवारले गोजामुमो छाडेर तृणमूल कंग्रेसमा समर्थन जनाए। राजेन तामाङद्वारा सञ्चालित कार्यक्रममा जिल्ला महासचिव निर्मल सिंह, जिल्ला उपाध्यक्ष राजेन तामाङ, जिल्ला सदस्य एनबी खवास, जिल्ला युवा एकाई महासचिव रमेश कडरिया आदिको उपस्थिति रहेको थियो। आज मई दिवसको दिन तकदाह छाउनीको प्रवेशद्वार मानिने रेन्जर चौडा जनकल्याण समन्वय समितिको पहलमा सरसफाई गरियो। उक्त झोडामा धेरै फोहोर थुप्रिएर झिँगाहरू भन्किने गर्थ्यो। साथै यसबाट नराम्रो रोगहरू आउने संकेतले नै उक्त सरसफाई गरिएको हो। सफाई अभियानमा युवा वर्ग साथै वरिपरिका समाजहरूले धेरै सघाउ पुर्याएको पनि जानकारी वाट्सएप डिटिभीलाई प्राप्त भएको छ।
आर्थिक रूपमा विपन्न परिवारका छोरा छोरीहरूले निजी विद्यालयको गुणस्तरीय शिक्षा पाउन सकुन् भन्ने उद्देश्यले अर्गनाइजेशन अफ पुअर पिपल अपर्च्युनिटीद्वारा गोख 2 ग्राम पञ्चायत अन्तर्गत कोलबुङमा सञ्चालित अप्पो इंग्लिश स्कुलले सुरुवात भएकै साल केन्द्रीय माध्यमिक शिक्षा बोर्ड अर्थात् सीबीएसई को छैटौं श्रेणीसम्म मान्यता पाएको हो। अभिभावकसँग सभा भएको एक कार्यक्रममा यसको जानकारी रिजनल डाइरेक्टर श्री मिलन सुब्बाद्वारा गराएका हुन् भने आगामी 2 वर्षभित्रमा 8औं कक्षा हुँदै माध्यमिक भएर उच्चतर माध्यमिकसम्म यही नै सञ्चालन हुने पनि उनले बताएका छन्। श्री सत्य साई सेवा संगठन नागरी समितिको तत्वाधानमा बुद्ध जयन्ती पालन गरियो। साई सेवा केन्द्रमा सम्पन्न यस कार्यक्रममा साखादावा साथै बुद्धका अन्य शिक्षाहरूमाथि वार्ता पनि प्रस्तुत गरियो।
श्री सत्य साई सेवा समिति लोअर सिङताम एकाईद्वारा दिलाराममा बाटोघाटो साफ सफाई गरी सेवा कार्य गरियो। मई दिवसको अवसर पारेर एकाईका सदस्यहरूले दिलाराम वरिपरिका क्षेत्रहरू सफाई गरेको जानकारी अमिन गुरुङले वाट्सएप डीटीभी मार्फत दिएको छ।
हिज सोम चियाबारी प्रथम विभाग ध्रुव शक्ति ग्राम सुधार समाजबाट भव्य रूपमा देवी पूजा आयोजना गरियो। सन् 1800 मा स्थापित भएको सिंहदेवी जलपहादेवी थानमा परापूर्व कालदेखि नै प्रत्येक वर्ष बुद्ध पूर्णिमाको दिन भव्य रूपमा देवी पूजा मनाइने गरिन्छ। यस देवी थानमा प्रत्येक मानिसहरूको आस्था जोडिएको छ। देवीको दर्शन गर्न साथै आशीर्वाद लिन मानिसहरू धेरै टाढा टाढाबाट आउने गर्दछ। देवी पूजा बाहुन बाजे, गाउँघरका माता झ्याक्री साथै नौकन्या नानीहरू राखेर पूजा गरिन्छ भने पूजामा बगानका प्रबन्धक पनि दर्शन गर्न आएको जानकारी समीरा तामाङले वाट्सएप डीटीभी मार्फत पठाएको छ।